न फुल बसाउने न फुल पहिरने गला न फुल बसाउने दुनियाँ हँसाउने भइगयो जीवन मेरो दुनियाँ हँसाउने। श्वास फेर्न गाह्रो भएको छ। यहाँ चाहिँ अल्टिट्युड, हामी अहिले करिब 3400-3500को हाइटमा छौँ। कि सोचेको भैजा कि लैजा भगवान साथ, कि सोचेको भैजा तेरो चिनो लैजा। देख मन रुन लागिगो तेरो चिनो लैजा। रहरैमा जिउँदा आसभरि सबैमा रिग्या र। यस्तो धुलो हुरी छ, यस्तो धुलो चलिरहेछ। रैमा जिउँदा आँसु पिउँदा पिउँदा आँसु बैरीति गया आँसु पिउँदा पिउँदा।
मलाई खिचेर राखिन्थ्यो त लाए पाप।
अरे फौजी डराउँछ यार, अरे सल्यानी डराउँछ। यतापट्टि यसको उतापट्टि ताल छ। अनि यहाँ अहिले घोडा पनि हिँड्न नसक्ने, यहाँनिर एकदमै भिड छ। यो यहाँबाट सिधै यहाँ भिड छ। फोक्सुण्डो जाने बाटो हो यो, एकदमै भिड छ यहाँ। यसको उतापट्टि ताल, यो एकदमै ड्याम माने जस्तो, यो भीमसेनले हानेको तारो हानेको तालको पानी बगाउनलाई त्यही तालको पानी, यही तालको पानी चाहिँ यहाँबाट फुटेर यसरी यो अहिले भेरीको यहीँबाट चाहिँ उद्गम स्थल हो यो। त एउटा पानी यहाँबाट बगिरहेछ, एउटा यहाँबाट। यस्तो भिड छ यहाँ तल, यस्तो भिड छ। यसरी भिडमा बेत्तामा लागेर बसिरहेछ। मैले वेट गर्नु, म आएपछि मात्रै पास गर्नु भनेर मैले यहाँको यसरी बनाएको छ यो। यता डल्पा कोसे फोक्सुण्डो ताल सिधै गयो यसरी तल। यो त 600-700 मिटर तल होला। यहाँनिर तालको पानी देखाउनु है
त्यही नै हो सर, झर्ना झर्ना सर, यो झर्ना हो।
भन्छ प्रिन्स।
दादा यसले एकछिन गर्छु न, मेरो होला।
फोक्सुण्डो चढाएर पनि अनि
घोडा चढाएर नि काम छैन अब।
बाबु चाहिँ डल्पा ट्रेक पक्यो बाबु, वेट भनिरहेको छु बाबु, वेट बाबु वेट।
कति गाह्रो हुन्छ।
नै यही त हो के एडभेन्चर
Risk, fun and adventure.
बाबु लड्क्यो भने जान्छ के, म यो बाइक समाउँछु
नै बाबा, मलाई
बाबु।
बाबु प्लिज।
से फोक्सुन्डो फिनिसिङ पोइन्ट झरना।
लास्टै गाह्रो ट्रेकिङ हिँड्ने मान्छे ऊ अझै रहर भएको मान्छे। फोक्सुन्ड त फोक्सुन्ड यता आउनु न फोक्सो, मेरो त फोक्सै सुन्न आयो भने प्लिज। सतै जाऊ सतै जाऊ। Hotel and lodge.
के हो यो?
यो रिङमा गाउँ से फोक्सुन्डोको हामी रिङमा गाउँमा छौँ। यो गाउँको यो
चौरी गाई हो, कता हराउनु भयो? फुत्तक्क निस्किनु भयो ऊ,
म घोडा लाग्थेँ हामीलाई।
यहाँबाट निस्किनु भयो। ल चौरी यहाँ त टन्नै पाउँदो।
हेलो, मेकअप पनि
हेलो, कस्तो भएको छ डोल्पाको ट्रेकिङ? ओहो,
से फोक्सुन्डो ताल आयो।
यही हो लास्टमा।
वाउ, फाइनली हाम्रो डेस्टिनेसन आयो। My dream dream Phoksundo Dolpa,
अरू कति वर्षको थियो यो?
dwelling of divine. I got
कति वर्ष पहिलादेखि जाने भन्ने धोको पुरा भयो?
ए मेरो 10 वर्ष पहिला यहाँको ड्रिम ल हेर त कस्तो राम्रो my dream. से फोक्सुन्डो लेक आयो। से फोक्सुन्डो आऊ
गइरहेको छु ऊ फोक्सुन्डो ताल। आमा जाडो चाहिँ रहेछ।
हेर त उता से फोक्सुन्डो पुरै उतातिर हिउँ परिरहेको छ आज।
यता पुरै हिउँ परिरहेछ, यहाँ पनि पर्छ कि सम्भावना धेरै छ। वाह, से फोक्सुन्डो।
ल हिउँ त्यसलाई पाइन्छ।
म हजुरको टोपी खै।
घोडामा चढाएर ल्याएकोमा ह्याप्पी इयर।
ह्याप्पी न्यु इयर 2082 साल वैशाख 1 गते आज हामी से फोक्सुन्डो ताल न्यू डेस्टिनेसन।
म त लोभर यो अलिकता
के राम्रो आउट।
खै यहाँ नेट छैन, यो कपमा पाएँ आनन्द।
बिहानको सिन, घाम लागेको सिन सुनतिर यस्तो देखिरहेछ।
यो बाटोमा हिँड्ने रिस्कको झोलमा केही पनि सास बस्छ।
हाम्रो भिडियो छ अन नै छ, यो देखाउने मात्रै।
चम्मा ल्याउनु
ल अहिले चस्मा देखिन्छ र? होइन, पहिला भिडियो अनि अहिले पछि फोटो। अहिले भिडियो छ यता के पर्दैन खतम।
फोटो पनि खिचाउँ है अब।
त्यहीँ बसिराख भाइ, बसिराख्ने।
ओहो ओहो,
यहाँ काग पनि आहा, यहाँ पो एकदम यस्तो राम्रो हिमाल देखिरहेको छ यो।
ओ उहाँ झन् पुरै सेतै छ कि, बाक्लै छ कि है
त्यसपछि यता पनि हिमाल कस्तो राम्रो देखिरहेको छ क्या
साथीले भने जस्तै। अनि यहाँ माथि पनि पुरै चारैतिर हिउँ छ हिउँ।
होइन। हेलो हाम्रो रुकुमको मित्रहरू, सानो भेरी ठुलो भेरी भेट्ने दोभाना सरहरू। ल हाम्रो अध्यक्षज्यू एकदम हाम्रो कलाकार, बाँसुरी वादक, वाद्यवादक र लोकगायनतर्फ। हिजो दोहोरी गाउन साँच्ची खोजी खोजी आएको थिएँ कि म यहाँ।
पुरै हिमाल देखेछ।
गुड मर्निङ हजुर। यो सबभन्दा पो आउँछ क्या। ल
ल भयो र भएको छैन।
यता कहाँ भएको छ त? यहाँ घाम हिमाल भर्खरै घाम टल्क्या।
पच